आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ आजको ताजा खबर। ताजा ताजा खबर हेर्नको लागि हामीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। बोल माया, गलबन्दी लगायत एकपछि अर्को गीत हिट दिएका अहिलेका चर्चित गायक प्रकाश सपुतलाई अब चलचित्रमा समेत देख्न पाइने भएको छ। उनले छिट्टै एक चलचित्रमा काम गर्न लागेको रहस्य बाहिर आएको छ। 2072मा सार्वजनिक भएको लोकप्रिय चलचित्र परदेशीको दोस्रो सिरिजबाट गायक सपुतले ठूलो पर्दामा डेब्यू गर्न लागेका हुन्। विदेश पलायन भइरहेको युवाहरूको कथा टपक्क टिपेर चलचित्र निर्माण गर्न खोजिएको यो चलचित्रमा सपुत बाहेक अन्य कलाकारहरूको भने खोजी भइरहेको निर्देशक रायमाझीले बताए। गीत सङ्गीत क्षेत्रमा मात्र होइन, चलचित्र समेत स्थापित नारायण रायमाझीको निर्माण तथा निर्देशन रहेको दुई चलचित्र गोर्खा पल्टन र परदेशी बक्स अफिसमा निकै रुचाएका थिए। गोर्खा पल्टन 2067 सालमा प्रदर्शनमा आएको थियो भने परदेशी 2072 सालमा प्रदर्शनमा आएको थियो। सामाजिक विषयवस्तुका चलचित्र बनाएर दर्शकको मन जितेको उनी 4 वर्षपछि तेस्रो चलचित्र निर्माणको तयारीमा जुटेका हुन्। उनका यस अगाडिका दुवै चलचित्रमा इन्डियन आइडल प्रशान्त तामाङ मुख्य भूमिकामा थिए। यस चलचित्रमा भने उनी नदोहोरिने पक्का छ। निर्माण टिमले अब छिट्टै चलचित्रको स्क्रिप्ट र कलाकार छनौटको काम सकेपछि चलचित्र घोषणा गर्ने योजना गराएको छ। गायकबाट अभिनेता बन्ने तर्खरमा रहेका सपुतले चलचित्रमा काम गर्ने इच्छा सानैदेखि बढेको बताए। उनले भने यसअघि केही पटक चलचित्रका अफर आएका थिए, तर यसपटक कथाले मन छोए काम गर्न राजी भए। यसअघि उनले केही गीतमा समेत अभिनय गरेका छन्। स्वर मात्र होइन, अभिनयमा समेत काम गर्न सक्ने क्षमताका कारण सपुतलाई चलचित्रमा लिएको निर्माण पक्षले जनाएको छ। गायक सपुतले चलचित्र उद्योग आफ्नो लागि अहिले रहरको विषय मात्रै रहेको स्पष्ट पारेका छन्। उनले थपे, भविष्यको कुरा पछि नै थाहा होला। अहिले म गायन क्षेत्रमा बढी व्यस्त छु। चलचित्र क्षेत्र सानैदेखि मन परेको विषय भएकाले काम गर्ने सोच गराएको हुँ। चलचित्र परदेशी 2 आफ्नो लागि महत्त्वपूर्ण सिकाइ हुने सपुतले अपेक्षा गरेका छन्। यो चलचित्र हिट होला र अहिलेका अभिनेताहरूलाई धमाधम पाहा लगाउँछु भनेर अनुमान समेत गरेको छैन, उनले थपे। अरू हिरो जस्तै व्यावसायिक रूपमा चलचित्रमा काम गर्दिन भन्दै उनले थपे, राम्रो कथामा टिम राम्रो भेटियो भने मात्रै काम गर्नेछु। खासमा चलचित्र मेरो करियर होइन। अहिले मैले जसरी गीतमा समेत कन्टेन्ट मिसाएर काम गर्दै आएको छु, त्यसै गरी चलचित्र पाएँ भने मात्रै काम गर्छु। उनले थप खुलाए, मैले चलचित्रमा अभिनय त सुरु गर्दैछु, यो चलचित्र मेरो लागि सिकाइ हुनेछ, उनले थपे। त्यसपछि म बिस्तारै चलचित्र निर्माणमा समेत सक्रिय भएर लाग्ने योजना गराएको छु। बोल माया, गलबन्दी लगायत एकपछि अर्को गीत हिट दिएका अहिलेका चर्चित गायक प्रकाश सपुतलाई अब चलचित्रमा समेत देख्न पाइने भएको छ। उनले छिट्टै एक चलचित्रमा काम गर्न लागेको रहस्य बाहिर आएको छ। 2072मा सार्वजनिक भएको लोकप्रिय चलचित्र परदेशीको दोस्रो सिरिजबाट गायक सपुतले ठूलो पर्दामा डेब्यू गर्न लागेका हुन्। विदेश पलायन भइरहेको युवाहरूको कथा टपक्क टिपेर चलचित्र निर्माण गर्न खोजिएको यो चलचित्रमा सपुत बाहेक अन्य कलाकारहरूको भने खोजी भइरहेको निर्देशक रायमाझीले बताए। गीत सङ्गीत क्षेत्रमा मात्र होइन, चलचित्र समेत स्थापित नारायण रायमाझीको निर्माण तथा निर्देशन रहेको दुई चलचित्र गोर्खा पल्टन र परदेशी बक्स अफिसमा निकै रुचाएका थिए। गोर्खा पल्टन 2067 सालमा प्रदर्शनमा आएको थियो भने परदेशी 2072 सालमा प्रदर्शनमा आएको थियो। सामाजिक विषयवस्तुका चलचित्र बनाएर दर्शकको मन जितेको उनी 4 वर्षपछि तेस्रो चलचित्र निर्माणको तयारीमा जुटेका हुन्। उनका यस अगाडिका दुवै चलचित्रमा इन्डियन आइडल प्रशान्त तामाङ मुख्य भूमिकामा थिए। यस चलचित्रमा भने उनी नदोहोरिने पक्का छ। निर्माण टिमले अब छिट्टै चलचित्रको स्क्रिप्ट र कलाकार छनौटको काम सकेपछि चलचित्र घोषणा गर्ने योजना गराएको छ। गायकबाट अभिनेता बन्ने तर्खरमा रहेका सपुतले चलचित्रमा काम गर्ने इच्छा सानैदेखि बढेको बताए। उनले भने यसअघि केही पटक चलचित्रका अफर आएका थिए, तर यसपटक कथाले मन छोए काम गर्न राजी भए। यसअघि उनले केही गीतमा समेत अभिनय गरेका छन्। स्वर मात्र होइन, अभिनयमा समेत काम गर्न सक्ने क्षमताका कारण सपुतलाई चलचित्रमा लिएको निर्माण पक्षले जनाएको छ। गायक सपुतले चलचित्र उद्योग आफ्नो लागि अहिले रहरको विषय मात्रै रहेको स्पष्ट पारेका छन्। उनले थपे, भविष्यको कुरा पछि नै थाहा होला। अहिले म गायन क्षेत्रमा बढी व्यस्त छु। चलचित्र क्षेत्र सानैदेखि मन परेको विषय भएकाले काम गर्ने सोच गराएको हुँ। चलचित्र परदेशी 2 आफ्नो लागि महत्त्वपूर्ण सिकाइ हुने सपुतले अपेक्षा गरेका छन्। यो चलचित्र हिट होला र अहिलेका अभिनेताहरूलाई धमाधम पाहा लगाउँछु भनेर अनुमान समेत गरेको छैन, उनले थपे। अरू हिरो जस्तै व्यावसायिक रूपमा चलचित्रमा काम गर्दिन भन्दै उनले थपे, राम्रो कथामा टिम राम्रो भेटियो भने मात्रै काम गर्नेछु। खासमा चलचित्र मेरो करियर होइन। अहिले मैले जसरी गीतमा समेत कन्टेन्ट मिसाएर काम गर्दै आएको छु, त्यसै गरी चलचित्र पाएँ भने मात्रै काम गर्छु। उनले थप खुलाए, मैले चलचित्रमा अभिनय त सुरु गर्दैछु, यो चलचित्र मेरो लागि सिकाइ हुनेछ, उनले थपे। त्यसपछि म बिस्तारै चलचित्र निर्माणमा समेत सक्रिय भएर लाग्ने योजना गराएको छु। आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यस्तै यस्तै भिडियो हेर्नको लागि हामीलाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला।